सर्वोच्च अदालतले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली कंग्रेसका नेता रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको छ। ओली र लेखकलाई रिहा गर्न माग गर्दै दायर रिटमा आज भएको सुनवाईपछि अदालतले रिहा गर्न अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको हो। ओलीकी श्रीमती राधिका शाक्य र लेखककी श्रीमती यशोदाले निवेदन दर्ता गराएका हुन्। ओलीको निवेदन न्यायाधीश मेघराज पोखरेलको इजलासमा र लेखकको कुमार रेग्मीको इजलासमा सुनुवाई भएको हो। प्रहरीले अस्ति शनिबार दुवै नेतालाई पक्राउ गरेको हो। भदौ 23 र 24 गतेको नवयुवा आन्दोलनबारे जाँचबुझ गर्न गठित आयोगको सिफारिस अनुसार बल प्रयोग गरेको अभियोगमा कर्तव्य ज्यानमा अनुसन्धान गर्न प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। हिजो जिल्ला अदालत काठमाडौँले ओली र लेखकलाई अनुसन्धानका लागि 5 दिन थुनामा राख्न अनुमति दिएको छ।